सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल साथीहरू नमस्कार, सबैजनालाई नमस्कार। यो केजी अम्बा, यो 1000 मिटरदेखि मुनि अथवा तराईदेखिको पहाडको 1000 मिटरसम्म यसको खेती राम्रोसँगले गर्न सकिन्छ भने 1000देखि माथि खासै साइजको राम्रो खालको साइजको निकाल्न सकिँदैन। एक केजी यो केजी अम्बा हो, यो एक केजीकै फल्छ। तराई हो भने एक केजीकै फल्छ, तर तराई अथवा गर्मी ठाउँमा हो भने। तर यो काठमाडौँमा आयो, काठमाडौँको यो ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार भन्ने ठाउँमा फलाएको हो। यो अल्टिच्युडको कुरा गर्नुहुन्छ भने यो ठाउँ ठ्याक्कै 1352 छ। यस्तो छ अम्बाहरू, हेर्नुहोस् यस्तो राम्रो फलेको छ। तपाईँहरूलाई म अम्बा खेती गर्ने साथीहरूको लागि म आइडियाहरू बताउँछु तपाईँहरूलाई। तपाईँहरूले यो अम्बा पाक्यो, अब यो ठ्याक्कै असोज 15-20 भन्दा पनि लगभग लगभग झन्डै कार्तिकै लाग्छ यो पाक्नको लागि। यो पाकिसकेपछि अनि खाइसकेपछि के गर्नु पर्छ तपाईँहरूले, यसरी हाँगा काटेर फालिदिनुपर्छ। के भयो यहाँ हेर्नुहोस्, यो मैले हाँगा पोहोर काटेर फालिदिएको हाँगा, यो काटेर हाँगा फालिदिइसकेपछि अनि यो नयाँ हाँगा आएको छ, नयाँ हाँगाबाट फलेको हो यो। अब यो साल यो खाइसकेपछि यो हाँगा यहाँ, यसको यहाँ, यहाँ सब काटेर फालिदिनुपर्छ। अनि यो मसिनो मसिनो हाँगाहरू छ भने यस्तो यस्तो मसिनो हाँगा छ नि, यो चाहिँ पुरै यहीँबाट काटेर फालिदिनुपर्छ। अब यहाँ मैले काटिदिइसकेपछि यहाँबाट नयाँ हाँगा आउँछ, नयाँ हाँगाबाट यसरी नै पलाउँछ। सपोज मैले यहाँनिर काटिदिएँ नि, हेर्नुहोस् कस्तो भने यहाँ यो काटिदिएँ नि, यहाँबाट दुईवटा हाँगा आयो, दुईवटा हाँगा आएपछि अनि यहाँबाट अर्को नयाँ पलाएर फल्यो, नयाँ फल्यो। यसरी हो। यो तरिकाले तपाईँहरूले अम्बा खाइसकेपछि, पाकेर खाइसकेपछि टकटुक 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 सब काटेर फालिदिनुपर्छ। अनि त्यसपछि अर्को साल मजाले फल्छ, मिठो पनि फल्छ, राम्रो पनि फल्छ, साइजको पनि फल्छ है साथीहरू। अब तपाईँले यसबाट अर्को हाँगा एयरलिङ गरेर अर्को हाँगा बनाउनु पनि सक्नुभयो अथवा काटेर पनि फाल्न सक्नुभयो, तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नु सक्नुहुन्छ। हेर्नुहोस् यो अम्बा हो, एकदम मिठो हुन्छ यो अम्बा, केजी अम्बा हो। यो काठमाडौँमा चाहिँ तपाईँको त्यस्तो धेरै ठुलो हुँदैन, सानो सानैमा पाक्छ। अब मैले यसलाई दुईवटा दाना मात्र राखेर यो दाना फालिदिएको भएदेखि झन् ठुलो दाना हुन्थ्यो। अब यिनीहरू झन् धेरै फालिदिएको भएदेखि अथवा दुई चार मात्र राखेको भएदेखि झन् धेरै ठुलो फल्थ्यो, तर मैले यसपालि यिनीहरूलाई दाना फालिनँ। यसरी हरेक अम्बाहरू तपाईँले खेती गरिसके गर्नुभयो भने यो तरिकाले यसो गर्नु होला, टन्नै फल्छ, मिठो फल्छ, दामी फल्छ। हेर्नुहोस् यस्तो छ, सानो बोट छ, यत्रो बोट छ। यो बोटमा मैले सुरुमा यहाँ काटिदिएँ, यहाँ काटेर एउटा दुईवटा तिनवटा चारवटा हाँगा नजिकबाटै चारवटा हाँगा बढाएँ। अनि त्यसपछि हाँगा अनि यो हाँगा काटिदिएँ, यो हाँगा यहाँ जोडिँदै थियो, त्यो भएर यो जोडिन्छ हाँगा, भित्रभित्रको हाँगा सब काटिदिएर यसरी गरेको। ल हेर्नुहोस् अम्बा क्या दामी दामी छ, यस्तो फल्छ नि एउटै बोटमा लगभग लगभग सानो सानो बोट छ, 20 केजी जति फलेको होला। ल यो तरिकाले तपाईँहरू पनि गर्नु होला है, खेती गर्नुपर्छ, आइडिया लगाएर गऱ्यो भने एकदम राम्रोसँगले हुन्छ। ल यो चाहिँ कालो खालको अम्बा हो, यो अम्बा पनि एकदम मिठो हुन्छ, तराईमा हो भने त झन् साह्रो खतरा फल्छ, अथवा गर्मीमा हो भने त खतरा फल्छ, मिठो हुन्छ यो अम्बा पनि। हेर्नुहोस् यस्तो छ। यो लगायत मसँग सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाइन्छ, चाहिए जति सबै प्रकारको बुद्ध चित्त, रुद्राक्ष, अगरउड है, रक्तचन्दन लगायत सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। अहिले चाहिन्छ भने मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार हो। अन्य हाँगाहरू छ, यो हाँगाहरू सब माथि काट्नुपर्छ यसपाला, अथवा यसको बिरुवा बनाउनुपर्छ। म यसपाला बिरुवा बनाउँछु यसको। यस्तो छ साथीहरू है। ल चाहियो भने कन्ट्याक्ट गर्नुहोस्, यहाँ बगैँचै छ मेरो। यो चाहिँ फेरि यो ताइवान पिङ्क अम्बा हो, ताइवान पिङ्क अम्बा दुई तिनवटा मात्र हाँगा राख्नुपर्ने, तर दाना राख्नुपर्ने, तर मैले एकदमै धेरै दाना राखिदिएँ। यो पोली नै मैले माटोमा गाडिदिएको मुनिबाट पल पारेर यो जरा गइसक्यो मुनि। अब यो चाहिँ अब यिनीहरू फल्छ, यो पनि ठुल्ठुलो हुन्छ, 700-800 ग्राम, झन् एक केजीकै हुन्छ। थोरै थोरै राख्यो भने त धेरै राख्दा अलिक सानो सानो हुन्छ। बिरुवा चाहिन्छ भने ताइवान पिङ्कको यस्तो बिरुवा हुन्छ, 200 रुपियाँ पर्छ। यो लगायत चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ है साथीहरू। अर्को यो चटेला भन्ने छ मसँग, यो एकदम मिठो हुने रहेछ साथीहरू, यो तरकारी खतरा मिठो हुने रहेछ, मैले खाएको थिइनँ पहिला, यसपालि खाएँ। यो बिरुवालाई दानाहरूलाई अंश पार्ने, किरा पार्ने, अंश पार्ने, दानाहरूलाई ड्यामेज बनाउने किरा भनेको यो हो। हेर्नुहोस् यो हो, यसले अन्डा पारिदिन्छ।
यसको तिखो छ नि, यसको चुच्चो हेर्नुहोस् तिखो छ नि, यसले अन्डा पारिदिन्छ। अनि यसले अन्डा पारेपछि तरकारी होस् अथवा काँक्रा होस्, भेन्डी होस्, जेसुकै होस्, खोर्सानी होस्, यसले अन्डा पारेपछि खत्तम बनाउँछ। यो चाहिँ हाम्रो दुश्मन हो यो किरा चाहिँ, यसलाई चाहिँ मार्नुपर्छ यस्तोमा टाँसेर। ल जा, ए गएछ, टाँसिँदै टाँसेन नि, फटा हो यो किरा। यस्तोमा यसरी पार्नुपर्छ यस्तो राखेर। ल साथीहरू, चाहिएछ भने कन्ट्याक्ट गर्नु हो। यो मसँग बिरुवा सबै प्रकारको पाउँछ है। मेरो नम्बर भनिसकेँ, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार। गुगल म्यापमा हेरेर आउनुभयो भने हाम्रो फलफुल नर्सरी भनेर सर्च गर्नुभयो भने दमाईटार रोड हाम्रो फलफुल नर्सरी भनेर आउँछ, ठ्याक्क त्यो हेरेर आउनुहोस्। यस्तो छ, सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ है मसँग। ल यस्तो छ। परमल भन्ने आँप छ मेरो यो सानो पोलीमा, अहिलेसम्म पाकेकै छैन, कहिले पाक्छ है अचम्म लागिसक्यो। ल यस्तै छ है साथीहरू मेरो नर्सरी। ल बिरुवा चाहिएमा कन्ट्याक्ट गर्नुहोला। हस् त नमस्कार।